चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ कमल गौतम, राष्ट्रिय स्वतन्त्र पार्टी मेचीनगरका उहाँ सभापति हुनुहुन्छ। आज हामी विशेष गरेर उहाँसँग मेचीनगरको समसामयिक विषय, विशेष गरेर विकास निर्माण सँगसँगै केही राजनैतिक प्रसङ्गलाई समेत उठान गर्ने प्रयत्न गर्नेछौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
मैले विषय यहीँबाट उठाएँ। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले पनि तपाईँहरू गतिशीलै हुनुहुन्छ, तर वर्तमानमा भन्दा विगतमा धेरै गतिशील हुनुहुन्थ्यो। अहिले तपाईँहरूको पार्टी विशेष गरेर मेचीनगरमा के गर्दैछ?
धन्यवाद। सर्वप्रथम त चौतारी पोस्ट अनलाइन टिभीमा यो अवसर प्रदान गर्नुभएकोमा यहाँलाई विशेष धन्यवाद। र कुनै पनि नयाँ दलहरू चाहिँ सुरुमा आउँदाखेरि एक खाले चाहिँ जनताले खोजेको परिवर्तन अथवा 33 सालदेखि 33 वर्षदेखि चाहिँ जनताहरू आजित भएको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ उदय हुँदै गर्दा र हाम्रा सभापतिले विगत 5 वर्षदेखि हामी स्थापना हुनुभन्दा अगाडि 5 वर्षदेखि जनताको पीरको पक्षमा, जनताको पीडाको पक्षमा र जनताका हरेक मर्मको पक्षमा एउटा टेलिभिजनको माध्यमबाट दिएको प्रत्यक्ष चाहिँ कामको आधारले हाम्रो सभापतिले नै आफै सभापति बनेर रवि लामिछाने भन्ने नामले आफै सभापति बनेर चाहिँ एउटा पार्टी दर्ता गर्दै गर्दा हामी जस्ता चाहिँ आम युवाहरू एउटा चाहिँ देशलाई चाहिँ विकासको गतितिर चाहिँ लानुपर्छ, चाहिँ देशमा चाहिँ भ्रष्टाचार व्यथितिहरू अत्यन्तै धेरै भयो भन्ने सोच भएका चाहिँ हामी जस्ता, म जस्ता युवाहरू अनेकनले चाहिँ एउटा साथ दिएर चाहिँ यो अवस्थामा आउँदै गर्दा र सुरुमा जुन अवस्थामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी थियो अहिले पनि अवस्था त्यही छ, तर यहाँ विषयान्तर गरिएको छ, यहाँ दोषी करार गर्न खोजिएको छ। यहाँ मिडिया, हुन त अहिले म पनि मिडियामा बोल्दैछु, तर मिडिया प्रयोग गरेर अनेकन चाहिँ प्रपञ्च रचेर यहाँ दोषी करार गर्न खोजिएको छ।
तपाईँका सभापतिलाई एउटा आरोप लागिरहेको छ सहकारीको विषय। अहिले उहाँ के अरे त्यो छानबिन समितिमा गएर बयान पनि गरिसक्नु भएको छ, बयान दिनुभएको छ उहाँले।
हजुर हजुर, सहकारीको मात्रै होइन, हरेक कुरामा हरेक राम्रो कुरो गरो चाहिँ मिडियाले देखायो स्टन्ट भन्ने, चाहिँ नबोलो बोल्नै छोड्यो भन्ने होइन। त्यो भएर अहिले चाहिँ एउटा सच्चा देशभक्त
त्यसमाथि पनि तपाईँहरूका महामन्त्री मुकुल ढकालले विभिन्न आरोपहरू पनि लगाइदिइराख्नु भइरहेछ होइन?
त्यो बिचमा बेमेलका कुरा हुन्। जे होस् यो सुरुकै कुरामा हामी जाउँ, त्यो आशा गरिएका कुरालाई मिडिया या चाहिँ अन्य ठुला दलहरूले चाहिँ अनेक प्रपञ्च गरेर चाहिँ यसलाई गलत साबित गर्न खोजेपछि युट्युब हेरेर धारणा बनाउने जनताहरूले चाहिँ यो पनि गलत छ कि भन्ने हिसाबले पहिलेको स्पिडमा साँच्चै वास्तवमा हजुरले भने जस्तो छैन नै, तर पनि हामी हाम्रो सक्रियता र हाम्रो चाहिँ एउटा निष्ठा चाहिँ कहिल्यै छोडेका छैनौँ र छोड्दैनौँ पनि। लाग्छ 84मा हामी नेपालको पहिलो दल बन्छौँ भन्ने नै छ र बन्छौँ।
तपाईँहरूलाई त्यस्तो लाग्छ।
हजुर,
अब नि जस्तो मैले तपाईँ नगरको सभापति हुनुभएकोले मेची नगरमा चाहिँ त्यो स्पिड जुन थियो, त्यो गति जुन थियो, अहिले के छ?
त्यतिकै छ। मात्रै कुरो के छ भने हामीले जनतालाई के दिने भन्ने ठाउँमा पुगेका छैनौँ, तर के गर्न नदिने भन्ने ठाउँमा चाहिँ हामी पुगेका छौँ। त्यो भएकोले हरेक विसङ्गति व्यथितिको विषयमा हामी आवाज उठाउँदै आएका छौँ र यो आवाज हामी उठाइरहने नै छौँ। र विशेष गरी मेचीनगरको हकमा हजुरले सोध्नु भएकोले मेचीनगरमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अन्य दलले जस्तो राम्रो काम अर्को दलले गर्यो भने हामी राम्रो भन्छौँ, अन्य दलले चाहिँ राम्रो काम गरे पनि राम्रो भन्ने हिम्मत राख्नुहुन्न। त्यसमा सुधार ल्याउनै पर्छ राजनीतिज्ञहरूले। तर हामी चाहिँ राम्रो भयो भने दल जेसुकै होस्, एबिसी जुन सुकै दलले राम्रो गर्यो भने यो राम्रो हो, यसको साथ दिनुपर्छ भनेर लागि परेका छौँ।
तर नि तपाईँलाई आज मैले भेट्दा एउटा प्रश्न गर्छु म तपाईँलाई, जस्तो तपाईँहरूको पार्टी नयाँ पार्टी भनेर गठन भयो होइन, रवि लामिछानेले टेलिभिजनबाट एउटा भनौँ न जनसहानुभूति उहाँले प्राप्त गर्नुभयो, एउटा टेलिभिजन कार्यक्रम चलाएर पछि पार्टी खोल्नुभयो।
हजुर
तर पछिल्लो पटक के देखियो भने तपाईहरुको पार्टी पनि सरकारमा जानका लागि तिनै पुराना भन्नेहरूसँगै चाहिँ पछि लाग्नुभयो नि त, होइन?
त्यसरी पनि नबुझौँ। हाम्रा सभापतिले के भन्नुभएको छ भने हिलो सफा गर्न जाँदा हिलो लाग्न सक्छ, तर त्यो लागेको हिलोलाई चाहिँ हिलो नसम्झिदिनु होला, त्यो सफा गर्न गएको हो
भनेको अर्काको हिलो सफा गर्न जाँदा आफूलाई लागेको भनेर बुझिदिनु पर्ने।
बास। किन त भन्दाखेरि हामी 5-6 महिना 7 महिनामा चाहिँ 20-21 जना सांसद भएर चाहिँ मन्त्रालय छिर्दै गर्दाखेरि अल्पमतमा परेको पक्का हो। त्यस पछाडि चाहिँ त्यसभित्रको चङ्गुलमा त्यो व्यथिति सफा गर्न जाँदा त्यो पावरले पुगेन। अब हामी पावर कलेक्सनमा छौँ। त्यो पावर भनेको जनता हो र जनताले हामीलाई चाहिँ 84मा त्यही पावरमा पुर्याउनुहुन्छ। जो अहिले चाहिँ हिलो दल दिने समूह छ त्यसलाई एउटा चाहिँ जनताको कटघरामा ल्याउने कुरामा हामी विश्वस्त छौँ।
तर पछिल्लो पटक त नि दुःखका साथ भन्नुपर्छ, तपाईहरुको पार्टी निर्माणमा एकदमै महत्त्वपूर्ण भूमिका राख्नुहुने मुकुल ढकालले नै त्यो पार्टीप्रति, त्यहाँका नेताप्रति आरोप लगाइदिनु भयो नि त। तपाईँ 84 भन्दै हुनुहुन्छ, उहाँले चाहिँ अहिले 81मै विभिन्न चाहिँ त्यहाँका नेताहरू यस्ता थिए यस्ता थिए। अब त्यो कति सत्य हो कति के हो त्यो हामी छानबिन नगरौँ, तर उहाँले लगाइदिनु भएका आरोप त गम्भीर आरोप लगाइदिनु भयो नि त त्यही पार्टीको एउटा संस्थापकले त।
त्यो तपाईँलाई यो प्रश्नको लागि धन्यवाद। हामी कसरी बुझौँ भने हामी 5 जनाको एउटा परिवार छौँ भने पनि मनस्थिति हामी पाँचैजनाको नमिल्न सक्छ। त्यो पाँचैजनाको मनस्थिति एउटा परिवार आखिर चाहिँ अथवा एउटा पेटमा बसेर जन्मिएका 4 जना दाजुभाइ पनि नमिल्न सक्छन्। यो आम देश सिङ्गो देशभरिबाट कसैले आफ्नो चाहिँ स्वभावको कारणले अनेक अभिव्यक्ति राख्छ भने त्यसलाई हाम्रो पार्टीको त्यो अवधारणा नै के छ भने जान्नेलाई छान्ने, चाहिँ नराम्रोलाई अब उदाहरणै दिनुभएको छ हाम्रो सभापति अथवा केन्द्रीय समितिले 72 घन्टामा कारवाही गर्ने नै उदाहरण दिनुभएको छ। त्यो भएर एउटा असन्तुष्ट पक्ष भोलि पनि नहोला भन्ने चाहिँ हुँदैन। त्यो भोलि असन्तुष्ट पक्षले आफ्ना चाहिँ अनेक कपोकल्पित कुराहरू गर्दैन भन्ने कुरा हुँदैन, यसमा आधिकारिकता छैन।
हुन त तपाईलाई आफ्नो पार्टी रास्वपाप्रति यति धेरै विश्वास छ, आस्था छ। एउटा कुरा, हिजो तपाईँ कुन राजनैतिक दलमा हुनुहुन्थ्यो वा तपाईँको समर्थन कता थियो मैले सोधिनँ, होइन? तर आज तपाईँ रास्वपामा एउटा नेतृत्वमा भइराख्दाखेरि यो पनि उस्तै उस्तै रहेछ, कहिलेकाहीँ आफ्नो अन्तरात्माले नि यो पनि उस्तै उस्तै रहेछ, अरूभन्दा त त्यति फरक रहेनछ, यो तपाईँको अन्तरात्माले भन्छ कि होइन हामी अरूभन्दा साँच्चै यो पार्टी फरक रहेछ, तपाईँको अन्तरात्माले चाहिँ कहिलेकाहीँ के भन्छ भन्नु त?
तपाईँको प्रश्न चाहिँ गम्भीर छ। यो वास्तवमा मलाई मात्र होइन, जो कोहीलाई हुन्छ होला। किनभने 64को निर्वाचनमा मैले नेकपा माओवादीलाई भोट हालेको मान्छे हुँ। त्यस पछाडि मैले नेपाली काङ्ग्रेसलाई समर्थन गरेको मान्छे हुँ र परिवर्तन खोज्ने युवा हो नि त म त। चाहिँ बास केही गर्छ कि भन्ने राम्रा राम्रा कामका उदाहरणहरू थिए।
किनभने माओवादीले पनि केही गर्ला कि तपाईँलाई त
त्यस पछाडि माओवादीबाट पनि निराश भइसकेपछि फेरि यिनै युवाहरूलाई देखेर फेरि अन्य अर्को दल त थिएन, नयाँ दल, युवाहरूलाई देखेर नेपाली काङ्ग्रेसमा आशा गरेको युवा हुँ म पनि। तर नेपाली काङ्ग्रेसमा पनि मैले कुनै सदस्यता भन्ने लिएको चाहिँ छैन। त्यस पछाडि ज्वलन्त उदाहरणसहित स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्छ भन्ने हुँदाहुँदै हामीले सोचे अनुरूपको काम नगर्दा एक खाले निराश, म मात्रै होइन आम अहिलेका केन्द्रीय सदस्यहरू पनि निराश हुनुभएको चाहिँ छ होला। किनभने कति बेला सरकारमा जानु पर्थ्यो अथवा चाहिँ जनताले हामीलाई सरकारमा जाने गरेको मत दिएका हुन् कि प्रतिपक्षमा बस्ने गरेको मत दिएका हुन्, अथवा यहाँ चाहिँ के छ भने
पख पख तिमीहरूलाई हामी बरु 84मा एक्लै पुर्याउँछौँ भन्ने सोचेका थिए कि?
बास, अथवा जनताले चाहिँ के बुझ्छन् भने म एउटा गाउँको युवा हुँ, नाला पानी भन्दा कुलोको पानी चाहिँ बुझ्छन् क्या जनताले। कुलोको पानीको विषय उठाइदिएको भए हुन्थ्यो नि, नाला पानी लिपुलेखका कुरा अहिले जनताले बुझ्ने बेला भएको छैन। चाहिँ हामी त अझै पनि कुटो कोदालोमा छौँ नि गाउँमा, होइन? त्यो अनुसारले सरकारमा गएर पनि काम नगरेको भन्ने म जस्ता, म मात्रै होइन, आम जनतालाई चाहिँ भएको छ र निराशै हुनुपर्ने अवस्था छैन। एक दिन हाम्रो आर्थिक, राजनीतिक, सामाजिकदेखि हरेक व्यथितिको परिवर्तन हुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ,
त्यो व्यथितिको परिवर्तन चाहिँ तपाईँहरूकै पार्टीले गर्छ भन्ने कुरामा पनि ढुक्क हुनुहुन्छ?
एकदम ढुक्क छौँ। किन त भन्दाखेरि हाम्रो पार्टीले चाहिँ अन्य दलको जस्तो आफूभन्दा ठुलो पदकालाई चाहिँ गलत देखाउनु हुँदैन भन्ने छैन। हामीले जस्तै मैले मेरो सदस्यता र सभापति रवि लामिछानेको सदस्यता उस्तै हो, हाम्रो सदस्यतामा केही पनि फरक छैन। उहाँले व्यथिति गर्नुभयो भने मैले आवाज उठाउन सक्ने र उहाँलाई ब्याक गराउन सक्ने क्षमता ममा पनि छ। त्यो भएको कारणले व्यथितिमा कोही प्रवेश गर्नुभयो भने हामी उहाँहरूलाई तुरुन्त कारवाही गर्छौँ र अन्य दलका व्यथितिहरू हामी उजागर गर्छौँ। तर मिडियाबाजी बनेर नभएका अनेक कपोकल्पित हल्लाको भरमा जनता लाग्नु हुँदैन। यथार्थ कुरा के हो त्यो बुझेर जनता लाग्नुपर्छ।
अब मैले आफ्नै नगरको प्रसङ्ग उठाएँ है।
हजुर
तपाईहरूको पार्टी लगायत 6 राजनैतिक दलले मेची नगरपालिकाले यी काम गर्नु पर्यो भनेर पछिल्लो पटक 21 बुँदाको एउटा ज्ञापन पत्र लगेर बुझाउनु भयो। त्योभन्दा अगाडि पटक पटक विज्ञप्तिहरू जारी गर्नुभयो, नगरपालिकाले टेरेन सुनेन भनौँ।
हजुर
पछिल्लोचोटि तपाईँहरूले हामी अब शान्तिपूर्ण आन्दोलन गर्छौँ है भनिसकेपछि नगरपालिकाले तपाईँहरूलाई बोलायो भन्ने सुनिन्छ। यो विषय के हो भनिदिनु त, के चाहिँ लाग्यो तपाईँहरूलाई र त्यो 21 बुँदे लगेर बुझाउनु भयो? नगरपालिकाले त पनि त काम त गरिरहेकै त थियो होला नि त। मेची नगरको सन्दर्भ जोडेँ मैले है।
हजुर, धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएपछि हामी पनि नगर कमिटी अधिवेशनद्वारा नगर कमिटी चाहिँ बनेर हामी विभिन्न पद सम्हाल्दै आउँदै गर्दा हामीले नगरको व्यथितिलाई सुधार गर्नुपर्छ भनेर हामीले पनि विभिन्न ध्यानाकर्षण चाहिँ विज्ञप्ति नदिएको होइन, ज्ञापन पत्र नदिएको होइन।
तपाईँहरूको पार्टीले पनि
तर उहाँहरूले हामीले दिएको, हामी जस्ता सिङ्गल दलले दिएका ज्ञापन पत्र, विज्ञप्ति या ध्यानाकर्षण पत्रहरू चाहिँ वास्तवमा रद्दीको टोकरीमा फाल्नुभएकै हो, पत्याउनु भएन।
भनेको पत्याउनु भएन,
किन त भन्दाखेरि हामी दिने, उहाँहरू लिने, त्यसको कुनै कारवाही नहुने,
दिइहाले लिइहालौँ न भने जस्तो भयो।
बास त्यतिको लागि दिए लिउँ, तर त्यसलाई सम्बोधन गर्ने उहाँहरूले कुनै पनि चासो देखाउनु भएन। हामीले पटक पटक गरेको हो र हामीले अन्य 6वटा राजनीतिक दलसँग सहकार्य गरेर अब हामी मेची नगरवासीको हितको लागि, मेची नगरपालिकाको हितको लागि चाहिँ हामी एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। किनभने जितेको मतभन्दा हारेको मत ठुलो छ। जनताले त जिताएको भन्दा हराएका जनता धेरै छन्। त्यो भएर पक्ष पोषण जुन अहिले भइरहेको छ, दलीय पक्ष पोषण, कुरीति, विसङ्गति आदि इत्यादि भइरहेको छ, यसमा हामी एक ढिक्का हौँ र यो दलले ऊ दलले नभनौँ, यसलाई सिङ्गो छवटा दलले दिएको ज्ञापन पत्र सम्झिनुपर्छ। र यसको उद्देश्य मात्रै के हो भने जनताको हितमा, जनताको पक्षमा चाहिँ हामी यसलाई नगरलाई सुधार गरौँ भन्ने उद्देश्यले हामीले ज्ञापन पत्र दिएको।
होइन, जस्तो नि 3 वर्ष लगभग हुन लाग्यो, अहिलेसम्म तपाईँहरूको दृष्टिमा चाहिँ उहाँहरूले जनपक्षीय काम त्यति गर्नु भएन भन्ने लागेरै त्यो ज्ञापन पत्र बुझाउनु भएको हो?
सबै हकमा त्यो भन्न मिल्दैन, केही राम्रा कुराहरू पनि छन् र धेरै चाहिँ नराम्रा कुराहरू छन्। जस्तै तपाईँलाई म अलिकति खुलेरै बोल्छु, अहिले मेची नगरपालिकाका कर्मचारीहरूले या त चाहिँ जनप्रतिनिधिहरूले शौच गर्न जाँदा या टोयलेट बाथरुम गर्न जाँदा चाहिँ मिनरल वाटरको बोतल लिएर जानुहुन्छ।
पानीको अभाव कि पानी धेर भएर?
पानी छैन नि त नगरपालिकामा। त नगरपालिकाले आफ्नै भवनमा त पानी खुवाउन सक्दैन, चाहिँ गाउँ गाउँका अथवा चाहिँ काकाकुल लागेको अवस्थाका जनताहरूलाई पानी कसरी खुवाउँछ होला? यावत समस्याहरू धेरै छन्, समस्यै समस्या छन् नगरपालिकामा, मेची नगरपालिकामा। यसको कारण के हो त भन्दाखेरि उहाँहरू त सबै चुनाव केन्द्रित हुनुहुँदो रहेछ। चुनाव केन्द्रित हुने, यो हाम्रो दल हो भन्ने, यो समूहले हामीलाई मत हाल्छ भन्ने, विकासमा छुटिएका बजेटहरू पनि समूहगत अथवा चुनाव केन्द्रित गराएर
भनेको चुनाव केन्द्रित र भोट ब्याङ्कतर्फ उहाँहरू बढी लाग्नुभयो।
बास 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 धेरै त्यो छ। दोस्रो कुरो के छ भने अब हाम्रा जिताइएका
होइन, उहाँहरू त आम जनताको जनप्रतिनिधि हो नि त, नगरवासीको उहाँ त अभिभावक हो नि त, होइन?
वास्तवमा थियो, बुझाइ चाहिँ त्यस्तो थियो।
हामीले बुझेको त।
हाम्रा निर्वाचित सोही दलका जनप्रतिनिधिहरूले भनेको छ त कर्मचारी तन्त्र भयो चाहिँ यहाँ यो यो हुन्छ, यो करप्सन हुनुमा चाहिँ फलानु कर्मचारीले जिम्मा लिनुपर्छ, खुलेरै चाहिँ रेडियोमा अन्तर्वार्ता दिनुभएको होइन र। त्यो मानेमा चाहिँ यहाँभित्रका व्यथितिहरू असाध्यै धेरै छन्। हामी सिङ्गल दलले उहाँहरूलाई पुस गर्न सकेनौँ नै भन्नुपर्छ। किनभने हामी नयाँलाई त हामीले पत्र पठाउनु पर्यो, हामी पनि छौँ है, देशको चौथो अङ्ग हो, चौथो पार्टी हो है, हामी पनि छौँ भनेर चाहिँ हामीले पत्र पठाउनु पर्यो।
जानकारी गराउनु पर्यो
सर्वदलीयमा हामीलाई उपस्थित गराइँदैन थियो,
मेचीनगर नगरपालिकालाई। राष्ट्रिय स्वतन्त्र पार्टी पनि यो देशको राजनीतिक दल हो, हामी चौथो छौँ, विषय जानकारीका सम्बन्धमा भन्नु पर्यो।
बेवास्ता थियो। तर पछिल्लो समय चाहिँ उहाँहरूले हरेक चाहिँ सर्वदलीयमा हामीहरूलाई बोलाउनु भएको छ। हुन त समय स्पेस चाहिँ साह्रै सानो दिनुहुन्छ, एक घन्टा पछाडि हाम्रो सर्वदलीय छ है, नआए हुन्थ्यो जसरी नि,
युवाहरू हुनुहुन्छ, अलिक छिटै दौडेर पनि पुग्नुहुन्छ भनेर होला नि।
होइन नआए हुन्थ्यो जसरी हामीलाई अगाडि नै चाहिँ सूचना जानकारी हुनु भने ती विषयमा हामी पनि अध्ययन गरेर जान मौका पाउँथ्यौँ नि। ती विषयमा हामीले पनि
भनेको तपाईँहरूलाई बिरामी बोक्ने एम्बुलेन्सको जस्तो समय एकदम तुरुन्तको तुरुन्तै।
त्यो छ। वास्तवमा त्यो उहाँहरूको नियति नहुन सक्छ, परिस्थिति नै त्यस्तो बनेको हुन सक्छ। र अघि हजुरले भन्नुभएको प्रश्नमा सबै नराम्रै नराम्रो 100% भन्नु हुँदैन, तर धेरै नराम्रो छ। यहाँ हाम्रा जिताइएर चाहिँ मेयर बनाइएका, उपमेयर बनाइएका जनप्रतिनिधिहरूलाई काम गर्न नदिएको हो कि भन्ने आभास पनि छ। र यो ज्ञापन पत्रलाई चाहिँ एउटा चुनौती होइन, अवसरको रूपमा उहाँले लिनुभयो भने हामी 6 दलले चाहिँ यति धेरै साथ दिँदैछौँ र हरेक कुरामा हामीले समस्या मात्रै होइन समाधानसहित आएका छौँ। हामी एकदम छलफलद्वारा समाधानसहित आएका छौँ। आखिर अहिलेका बालेन शाह पनि गोपाल बुढाथोकी हो नि, अहिलेका गोपी हमाल पनि गोपाल बुढाथोकी हो नि। त्यो ढङ्गले काम गर्दा उहाँलाई केले छेक्छ उहाँको दल बाहेक?
यो चाहिँ प्रश्न तपाईँहरूले सोध्नुहुन्न। तपाईँ गोपी हमाल पनि हो, तपाईँ बालेन शाह पनि हो, तपाईँलाई केले रोकेको छ, केले छेकेको छ? हामीले दिएको 21 बुँदे त यही नगरको विकासका लागि हो, तपाईँलाई अप्ठ्यारो चाहिँ कहाँ छ भनेर सोध्नुभयो?
मैले व्यक्तिगत रूपमा उहाँलाई भनेको छु, हजुरलाई यसले चाहिँ ऊर्जा दिन्छ, हजुरलाई रोक्ने छेक्ने केही छ भने आउनुहोस् है, खुलेर भन्नुहोस् है, बेला चाहिँ यो हो है। आखिर तपाईँ खुल्ने बेला भएको छ। गोपी हमाल पनि तपाईँ हो, चाहिँ बालेन शाह पनि तपाईँ हो र गोपाल बुढाथोकी पनि तपाईँ हो। तपाईँले चाहँदा यहाँ जे पनि हुन्छ चाहिँ मैले व्यक्तिगत रूपमा भनेको छु।
उहाँले के उत्तर दिनुभयो भन्न मिल्छ तपाईँले?
मिल्छ, किन मिल्दैन? हामी त्यही स्पष्ट भन्न त यहाँ चाहिँ रास्वपाको चाहिँ पक्षमा छौँ त। उहाँले केही नराम्रा हामीभित्र छन्, केही चिर्न नसकेको अवस्था हो। अधिकारका हिसाबले मेयर मेयर भन्ने मात्रै, अधिकारका हिसाबले पर्सेन्टेजमा मेयरको अधिकारै चाहिँ छैन, कम छ। त्यो विषयमा बसेर गफ गरौँला भन्ने उत्तर दिनुभएको छ।
अब मैले कार्यक्रमको अन्त्यमा तपाईँलाई एउटा समसामयिक सिङ्गो मुलुककै राजनीतिको विषय उठाएँ। जस्तो तपाईँ जुनसुकै राजनीतिक दलमा आस्था विचार राखेका जो भए पनि युवाहरूको एउटा सपना छ होइन, समृद्ध नेपाल, सुखी नेपाली, हजारौँको सङ्ख्यामा विदेशीएका युवाहरू नेपाल फर्क्यौँ, यी हाँसुन्, यी बाँचुन्, यी सबै थोक गरौँ भन्ने। यो समग्र देशको राजनीति तपाईँको पार्टीलाई पनि जोडेर हेर्दाखेरि तपाईँले यहाँ यो भनौँ न देश बनाउँछु भनेर जानेहरू, ठुल्ठुला ठाउँमा पुग्नेहरू, पटक पटक सरकार बनाउनेहरू, यो सबैलाई हेर्दा तपाईँ यहाँबाट पर भनेको तपाईँ रासपाको नगरको सभापति होइन, तपाईँ नागरिक कमल गौतमले के देख्नु भइरहेछ भन्नु त तपाईँको भविष्यलाई?
होइन, ठुला राजनीतिक दलले हामी सत्य र सकारात्मक सोच भएका युवाहरूलाई बाँडिदिएको छ, विभाजन गरिदिएको छ। विभाजन गरिदिएको कारणले सत्यता एक हुन सकेको छैन। त्यो सत्य एक दिन हुन्छ। त्यो सत्य एक भएको दिन यहाँले भन्नुभएको परिवर्तन अवश्य हुन्छ।
अब जाँदा जाँदै रास्वपा मेचीनगरको सभापति तपाईँ हुनुहुन्छ, कतिवटा कुराहरू आम जनमानसमा तपाईहरूले पनि एउटा सन्देशको रूपमा हैन सकारात्मक सोचका साथ भन्नुपर्ने केही कुरा छन् भने तपाईँले भन्न सक्नुहुन्छ।
धन्यवाद। मलाई अलिकति के छ भने म बाहुनडागी, साबिक बाहुनडागी, वडा नम्बर 6, अहिले मेचीनगर 2, एउटा राजनीति दलको नगर सभापति हुँदै गर्दा चाहिँ नगरको राजनीति चाहिँ बुझ्ने एउटा अवसर पाउँदै गर्दा यहाँ एउटा चित्त नबुझेको कुरा आज म भन्छु नै। यहाँका राजनीतिज्ञहरूले, यहाँका राजनीति गर्ने राजनीतिक कर्मीहरूले अथवा यहाँका बुद्धिजीवीहरूले त्यो दुवागढीका मान्छे भन्नुहुँदो रहेछ, त्यो ज्यामिरगढीका मान्छे भन्नुहुँदो रहेछ, त्यो लालपानीका मान्छे भन्नुहुँदो रहेछ, त्यो बाउन्डाईका मान्छे भन्नुहुँदो रहेछ, यो हाम्रो मेचीनगरको मान्छे भन्नुहुँदो रहेन रहेछ। समग्र 15वटा वडा चाहिँ हाम्रो मेचीनगर हो भन्नुहुँदो रहेन रहेछ।
भनेको मानसिकतामै कित्ताकाट भएको छ।
वास्तवमा यो कुराको अन्त्य हुनुपर्छ। आज म एउटा कुरा हजुरले राखेको प्रश्नभन्दा छुट्टै भन्छु। आज मेयर र उपमेयर दुईजना एउटा बाइकमा यो यही तपाईँको यो बाटो, यो हाम्रो काँकरभिट्टादेखि उत्तर कृष्ण थुम्कीभन्दा माथि निन्दा सिरान बाइकमा नलडी पुगेर आएर देखाउनुहोस्, अनि मेयरलाई अनुभव होस् म मेची नगरपालिकामा छु र त्यो बाउन्डागी छुट्टै हो। किनभने उहाँहरू नलडी त्यहाँ पुगेर आउने अवस्था छैन। तर किन उहाँको दृष्टि परेन? किन चाहिँ त्यहाँ निन्दालीहरू पनि छन् है, त्यहाँ चाहिँ हाम्रा मेचीनगर 1 का जनता पनि छन् है, अथवा हाम्रो लालपानीका जनता पनि छन्, अथवा त्यहाँ हेल्दुबारीका नानीहरू चाहिँ जो त्यो झोलुङ्गे चाहिँ को अभावमा स्कुल जान पाएका छैनन्, त्यो झोलुङ्गे हामीहरूले चाहिँ विकास गर्न सुरु गरिएको त्यो झोलुङ्गे चाहिँ हामीले पूर्ण गर्नुपर्छ, त्यहाँका नानीहरूलाई शिक्षा दीक्षा दिनुपर्छ भन्ने र त्यो चारालीमा चाहिँ लासहरूले चाहिँ आन्दोलन गरिरहेका छन्, मृत लासहरूले चाहिँ हामीहरूलाई जलाउने ठाउँ छैन भनेर आन्दोलन गरिरहेका छन्, त्यो दृष्टि उहाँहरूमा किन छैन? अझ यहाँ कुरा त आउँदैछ उपमहानगरपालिकाको सोच। अब उपमहानगरपालिका पनि भयो भने यो फेरि बढ्छ, विस्तारित भएर जान्छ। उहाँहरूको नजर चाहिँ कहाँ पुग्छ त? यही काँकरभिट्टा, यही इटाभट्टा, यही धुलाबारी, बढीमा यही धाइछन्, त्यही पनि राजमार्ग आसपास मात्रै।
कालो बाटाले छोका ठाउँमा।
बास उहाँहरूको नजरमा मेचीनगर यति हो। सोचमा परिवर्तन गर्नुपर्छ। जसले जितोस् हामीलाई मतलब छैन, जसले जिते पनि हुन्छ, राम्रो काम गर्नु पर्यो। जन अपेक्षित हो नि त्यो मत। किन मतले जिताइन्छ भन्दाखेरि उहाँले चाहिँ हामीलाई केही गर्नुहुन्छ भनेर जिताइन्छ नि त।
भनेको यी जति पनि समेटिएर मेचीनगर नगरपालिका भयो त्यो बोर्ड र लेटर प्याडमा मात्रै भयो, भावनात्मक रूपले उहाँहरूले जोड दिनु भएन भन्ने कुरा।
मैले भौगोलिक राजनीति गर्न खोजेको त होइन,
होइन, त्यही त भूगोल जोडियो तर भावना जोडिएन नि भन्ने कुरा।
भावना जोडिएन। उहाँले अहिले पनि अघि मैले भनेका शब्द ती बाहुनडागी, ती दुवागढी, ती ज्यामिरगढी भन्ने चलन छ। त्यो चलनलाई चाहिँ अन्त्य गरेर यो मेची नगरपालिका भन्ने चलन गर्नु चाहिँ बानी बसाउनु पर्यो नि। उहाँमा पनि अपनत्व हुनुपर्छ, त्यो वार्ड मेरो हो, त्यो टोल मेरो हो भन्ने अपनत्व त हुनुपर्छ नि।
भनेको मेचीनगर नगर कार्यपालिकाको कार्यालयको ऐनालाई हेर्दा सबै देखिनु पर्यो भन्ने तपाईँको कुरो। त्यो ऐनामा सबै देखिनु पर्यो, बाहुनडागी पनि देखिनु पर्यो, दुवागढी देखिनु पर्यो, धाइजन देखिनु पर्यो, सबै जे जे छन् यो नगरले समेटेका ती सबै।
एकदम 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 जन होइन, देखिँदैन भने छुट्टिनु पर्यो।
ऐनाभन्दा बाहिर त कुनै त्यस्तो चित्र त नहोला नि त मान्छे उभिँदाखेरि त, होइन?
वास्तवमा हो, त्यो देखिनुपर्छ। जनप्रतिनिधिलाई केहीले रोक्न सक्दैन। वास्तवमा वडाध्यक्षको पावर पनि शक्तिशाली हुन सक्छ भने एउटा कार्यकारिणी मेयर उपमेयरले चाहिँ त्यो दृष्टि चाहिँ राख्नुपर्छ। जबकि होइन, मेरो यो तर्कले भन्नु होला फलाना ठाउँमा मैले यति बजेट, यति फलाना ठाउँमा यति बजेट। विकास चाहिँ कस्तो भने उहाँहरूको मेचीनगर, मैले आरोप लगाएँ त्यसको लागि क्षमा चाहन्छु, उहाँहरूको मेचीनगरमा कालोपत्रे गर्नुहुन्छ, ती कालोपत्रे मान्छेलाई गर्ने मान्छेलाई सम्मान गर्नुहुन्छ, त्यो सम्मान गरेको एक वर्ष नपुगी त्यो कालोपत्रे भत्किन्छ, फेरि अर्कोपल्ट उहाँहरूको दृष्टि कहाँ आउँछ? त्यही कालोपत्रे।
त्यही कालो पत्रमा।
त्यो अघि मैले भनेको दूरदराज पनि त्यहाँ पनि छन् है मान्छे भन्ने कुरा चाहिँ उहाँहरूले विवेक राख्नै पर्छ, राख्नुपर्छ। नभए मेचीनगरमा अब चाहिँ छुट्टै किसिमको मान्छे आउन आवश्यक छ।
सबै नगरलाई मेरो नगर हो, सबै गाउँलाई मेरो गाउँ हो, सबै वडालाई मेरो वडा हो, सबै नागरिक मेरा नागरिक हुन् भन्ने उहाँहरूले त्यो विचार पुर्याउनु पर्यो, होइन?
हस्, एकदम एकदम एकदम।
हुन्छ, यहाँले आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो, महत्त्वपूर्ण समय दिनुभयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धन्यवाद। चौतारी पोस्ट अनलाइनबाट आफूले जानेका कुरा राख्ने मौका दिनुभएकोमा विशेष गरी यहाँलाई र यहाँको टिमलाई धन्यवाद।